सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईहरूले गणित विज्ञानसँग सम्बन्धित विभिन्न किसिमका प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यी भिडियोहरू शिक्षक सेवा आयोगको करिकुलम अनुसार दोस्रो पत्रसँग सम्बन्धित रहनेछ। यदि तपाईहरू दोस्रो पत्रको तयारीमा हुनुहुन्छ भने यहाँहरूलाई यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। अन्तिम समयसम्म सँगै रहिदिनुहोला। आजको भिडियो विज्ञानसँग सम्बन्धित छ। यहाँहरूले भिडियो हेरेर यदि यहाँहरूलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यसको लिङ्कलाई आफ्नो साथीहरूसम्म सेयर गर्दै आफ्ना कुराहरू पनि कमेन्टमा राखिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। आजको भिडियो यस प्रकार रहेको छ। प्राथमिक तहमा कुनै दुईवटा चुम्बकीय गुणहरू प्रयोगद्वारा प्रदर्शन गर्न आवश्यक क्रियाकलाप उल्लेख गर्नुहोस् भन्ने प्रश्न आज रहेको छ। चुम्बकीय गुणहरूको प्रयोगका लागि निम्न दुई गुणहरू लिएको छ। एक नम्बरमा स्वतन्त्र रूपमा घुम्ने गरी झुन्डाएको चुम्बकले जहिले पनि उत्तर र दक्षिण दिशा देखाउँदछ। त्यसपछि गएर दुई नम्बरमा छ चुम्बकीय शक्ति। चुम्बकीय शक्ति त्यसको ध्रुवमा बढी र बिचमा नगण्य हुन्छ भन्ने अर्को छ। दुईवटा गुणहरू मैले यहाँ लिएको छु। चुम्बकका अरू गुणहरू पनि छन्। एउटा गुण यहाँ लिएको मध्ये यहाँहरूले मैले सुनाइसकेको छु। चुम्बकलाई नबाटेको धागोमा स्वतन्त्र रूपले हामीले झुन्डाइदिने हो भने त्यो चुम्बक जहिले पनि उत्तर दक्षिण दिशा फर्केर बस्छ भन्ने जुन गुण छ त्यसलाई हामीले प्रयोगद्वारा पुष्टि गर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ चुम्बकको छेउछेउमा बढी शक्ति हुन्छ र बिचमा नगण्य हुन्छ भन्ने अर्को प्रयोगद्वारा पुष्टि गर्नुपर्ने हुन्छ। आजको भिडियोमा अन्तिम समयसम्म सँगै रहिदिनु होला। त्यसको लागि फर्स्ट गुणको लागि अथवा पहिलो गुणको लागि पुष्टि गर्नको लागि यहाँ मैले एउटा स्ट्यान्डमा एउटा छड चुम्बक झुन्डाएको देखाएको छु। यहाँ यस साउथ र नर्थ पोल भएको एउटा छड चुम्बकलाई यहाँ नबाटेको डोरीले स्वतन्त्र रूपमा यहाँ झुन्डाएको छ। त्यो चुम्बक अब सुरुमा एकछिन यताउति हल्लिन्छ, त्यो घुम्छ, त्यसपछि फाइनली एक ठाउँमा गएर त के हुन्छ, अडिन्छ। त्यो अडिसकेपछि त्यसको विद्यार्थीलाई अवलोकन गर्न लगाउने, अवलोकन गरिसकेपछि अनि त्यसको नर्थतिर जहाँ जुन चुम्बक फर्किन्छ त्यो उत्तरी दिशा हो र यस जहाँ फर्केको छ त्यो दक्षिणी दिशा हो भनेर विद्यार्थीलाई हामीले भन्न सक्छौँ। र हामीले जानेको अलरेडी थाहा भएको दिशासँग पनि यसलाई हामीले कम्पेयर गर्न सकिन्छ, कता फर्केको छ, मिल्यो कि मिलेन भनेर। अब त्यसको लागि क्रियाकलाप यस प्रकार रहेको छ। विद्यार्थीका विभिन्न समूह बनाई प्रत्येक समूहलाई एक एक सेट स्ट्यान्ड, धागो र छड चुम्बक वितरण गर्ने। प्रत्येक समूहलाई वितरित चुम्बकको बिचमा धागोले बाँधेर स्ट्यान्डमा झुन्डाउन लगाउने। धागोले झुन्डाइएको चुम्बक केही समय यताउति घुमिरहन्छ र अन्तमा उत्तर दक्षिण फर्केर बस्दछ। यसरी रोकिएपछि चुम्बकको अवलोकन गराउँदा चुम्बकको यन ध्रुवले जुन दिशा देखाउँछ त्यो उत्तर र यस ध्रुवले जुन दिशा देखाउँछ त्यो दक्षिण दिशा हो भनी प्रश्न पार्ने र स्वतन्त्र रूपमा झुन्डाएको चुम्बकले जहिले पनि उत्तर दक्षिण दिशा देखाउँदछ भनी निष्कर्षमा पुग्ने भनेको छ। यहाँले बुझिसक्नु भएको छ क्रियाकलाप त्यो चित्र अनुसार गरिएको छ। अब त्यसपछि सेकेन्ड गुण छ, दोस्रो गुण छ चुम्बकको छेउछेउमा बढी शक्ति हुन्छ भन्नको लागि मैले यहाँ दोस्रो फिगर यहाँ देख्नु भएको छ। एउटा व्हाइट पेपरमा फलामको धुलो लिने र एकवटा छड चुम्बक प्रत्येक ग्रुपलाई वितरण गरिदिने। गरिसकेपछि त्यो चुम्बकलाई फलामको धुलोमा लटपटाउने, त्यसलाई त्यहाँ लटपटाएर हामीले हेर्ने हो भने यहाँ चित्रमा देखाए जस्तै गरेर यन ध्रुव र यस ध्रुवमा त्यसको पोको बस्छ, यति धेरै हुन्छ त्यहाँ भने त्यसको तुलनामा यो बिचमा के हुन्छ, एकदमै कम धुलो हुन्छ, एकदमै कम हुन्छ, छेउछेउमा के हुन्छ, बेसरी हुन्छ। अब यसले के देखाउँछ भन्दा चुम्बकका छेउछेउमा शक्ति बढी छ, शक्ति बढी भएर बढी तानेको हो, यता पनि बढी छ, यता पनि बढी छ र चुम्बकको बिचमा के हुन्छ, शक्ति नगण्य हुन्छ। त्यस कारणले गर्दा चुम्बकीय वस्तुलाई चुम्बकको बिचमा यहाँ तान्न सकेको छैन। अब यो प्रयोगबाट हामीले के पुष्टि गर्छौँ भन्दा चुम्बकको दुई ध्रुवमा अथवा छेउछाउमा तान्ने शक्ति बढी हुन्छ अथवा शक्ति बढी हुन्छ र बिचमा कम हुन्छ भन्ने निष्कर्षमा पुग्न सकिन्छ। त्यसको लागि क्रियाकलाप यस प्रकार रहेको छ। यहाँ प्रत्येक समूहलाई एक एकवटा छड चुम्बक, सेतो कागज र फलामको धुलो दिने। अब सेतो कागज माथि फलामको धुलो राखी छड चुम्बक लटपटाउन लगाउने।
त्यसपछि के हुन्छ अवलोकन गर्न लगाउने, किन फलामको धुलो चुम्बकको बीच भागमा नटाँसिएर छेउछेउमा मात्र टाँसिएको होला भनेर प्रश्न गर्ने। अब यहाँनिर छेउछेउमा टाँसिएको छ, विद्यार्थीलाई छेउछेउमा यति धेरै टाँसिएको किन होला, बिचमा किन टाँसेन होला भनेर प्रश्न गर्न लगाउने र त्यसमा छलफल गर्ने। के बिचको भागमा चुम्बकीय शक्ति हुँदैन भनेर अर्को प्रश्न राख्ने। आदि प्रश्नमा छलफल गराई अन्तिम रूप दिँदै चुम्बकको चुम्बकीय शक्ति त्यसको ध्रुवमा बढी र बिचमा नगर्ने हुन्छ भन्ने निष्कर्षमा पुग्ने। अब यो प्रयोगद्वारा चुम्बकको शक्ति छेउछेउमा बढी हुन्छ र बिचमा कम हुन्छ भनेर लास्टमा केमा पुग्नु पर्यो, निष्कर्षमा पुग्नु पर्यो। यसरी यहाँहरूले यो गुणहरू प्रदर्शन गर्नको लागि अथवा प्रयोगद्वारा देखाउनको लागि यी क्रियाकलापहरू गराउनु पर्ने हुन्छ। योभन्दा अगाडि मैले चुम्बकको अवधारणा दिइसकेको छु, त्यस कारणले तपाईँले यो भिडियो क्वेसन छुट्टै आउँदाखेरि चुम्बकको अवधारणा चाहिँ यहाँले छुटाउनु हुँदैन। चुम्बकको अवधारणा पछि अनि बल्ल हामी अरूमा जान सक्छौँ। त्यही भएर सम्पूर्ण भिडियोहरू एक अर्कोमा लिङ्क भएको हुनाले क्रमशः हेर्दै जानुहोला भन्न चाहेँ। आजको म यो भिडियोको अन्तिममा आइपुगेको छु। यहाँहरूलाई कस्तो लाग्छ, यदि यहाँहरूलाई मनपर्छ भने Math Learning with Deep Sir YouTube channel subscribe गर्नुहोला, त्यहाँ लाइक र कमेन्ट छोड्नुहोला यहाँहरूलाई कस्तो लाग्छ भन्न चाहेँ र आफ्ना साथीहरूलाई पनि यसको लिङ्क सेयर गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दै यो एपिसोडबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।